नमस्कार साथीहरू, स्वागत छ सबैलाई लोकसेवा अफेयर अनलाइन प्लेटफर्ममा। साथीहरू, तपाईहरुको माझमा आज म एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर ल्याएर आइसकेको छु। आज हामीले जीकेका टप 20 प्रश्नहरू हेर्नेछौँ। सामान्य ज्ञान खण्डबाट 20 वटा प्रश्न उत्तरहरू हेर्नेछौँ। साथीहरू, यो एकदमै महत्त्वपूर्ण रहेको छ। आज चाहिँ हामीले जस्ट पार्ट 1 भिडियो मात्र ल्याएका छौँ। यस्तै 20-20 वटा क्वेसनहरू हामीले हेर्नेछौँ। तपाईहरुलाई अवश्य पनि यो 25 गते हुन लागेको इक्जामको लागि एकदमै फाइदाजनक, एकदमै महत्त्वपूर्ण हुनेछ है त साथीहरू। त्यसैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुहोला। र साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ र यस च्यानलमा पहिलोपटक आउनुभएको छ भने चाहिँ कृपया लोकसेवा अफेयर युट्युब च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल घन्टीमा गएर अलमा सेट गर्नुहोला, जसले गर्दा यस च्यानलमा आउने हरेक नयाँ भिडियोको नोटिफिकेसन तपाईहरुको स्क्रिनमा सुरुमै आउनेछ। र भिडियोलाई चाहिँ लाइक गर्न र एउटा कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है त। ल आउनुहोस्, अब आजको प्रश्न उत्तरतिर जानेछौँ। ल अब चाहिँ हामी प्रश्न नम्बर 1 मा जान्छौँ। प्रश्न नम्बर 1 मा भनेको छ, नेपालको सबै पुरानो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। सबैभन्दा हो यो चाहिँ है। नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? यसको अप्सनमा छ बाँके, चितवन, पर्सा, से फोक्सुन्डो। यो चारवटा मध्ये कुन हुन्छ होला त साथीहरू? यसको राइट एन्सर रहेको छ सबैभन्दा पुरानो अथवा सबैभन्दा पहिले स्थापना भएको राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज रहेको छ है त। र सबैभन्दा अन्तिममा स्थापना भएको राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो साथीहरू? तपाईहरुलाई थाहा छ कि छैन? यो चाहिँ रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज है। सबैभन्दा पछिल्लो समयमा स्थापना भएको राष्ट्रिय निकुञ्ज अथवा सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज पर्सा हो भने सबैभन्दा पहिले स्थापना भएको त हाम्रो चितवन रहेको छ है। अब मैले दुईटामा लगाएँ भन्नु होला, फेरि मैले एउटा चाहिँ मेटाइदिन्छु है त। पर्साको चाहिँ तपाईहरुले थाहा पाउनुहोस् है। त्यस्तै प्रश्न नम्बर 2 मा भनेको छ, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? यसको अप्सनमा छ रारा, से फोक्सुन्डो, चितवन, पर्सा। यसको राइट एन्सर के हुन्छ होला त साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन क, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो त? रारा राष्ट्रिय निकुञ्ज रहेको छ। र यस्तै हाम्रो सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो त? हाम्रो से फोक्सुन्डो है। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? क्षेत्रफलको आधारमा से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो है। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हाम्रो सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। साथीहरू, यसै गरी नै हामीले हेर्छौँ है, डिटेल रूपमा हामीले हेर्छौँ। कृपया गरेर भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस् है। सुरुमै म त भन्छु सुरुमै लाइक गर्नुहोस् है त, र कमेन्ट चाहिँ गर्नुहोस् है, कतिको तयारी भइरहेको छ, कुन ठाउँबाट हुनुहुन्छ, तपाईहरुको कमेन्टलाई चाहिँ कमेन्ट बक्स भरिदिनुहोस् न त है। ल त्यस्तै प्रश्न नम्बर 3 मा भनेको छ, नेपालमा माटो कति प्रकारका पाइन्छ? नेपालमा कति प्रकारको माटो पाइन्छ अथवा नेपालमा माटो कति प्रकारको पाइन्छ भनेको छ। यसको अप्सनमा रहेको छ 3वटा, 4वटा, 5वटा, 6वटा। नेपालमा कति प्रकारका माटोहरू पाइन्छन्? अप्सन ग राइट एन्सर हो है। यो चाहिँ के भन्छ हाम्रो 5वटा माटो पाइन्छ है त। त्यस्तै प्रश्न नम्बर 4 मा भनेको छ, हावापानीका हिसाबले नेपाललाई कति भागमा विभाजन गरिएको छ? हावापानीका हिसाबले नेपाललाई कति भागमा विभाजन गरिएको छ? अप्सनमा छ 3, 4, 5, 6। यसको राइट एन्सर के हुन्छ होला साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन ग 5वटा है। 5 भागमा चाहिँ के गरेको छ त? विभाजन गरिएको छ। त्यस्तै प्रश्न नम्बर 5 मा भनेको छ, नेपालको सबैभन्दा अग्लो हिमाल कुन हो? नेपालको सबैभन्दा अग्लो हिमाल कुन हो? यसको अप्सनमा छ सगरमाथा, अर्को छ हाम्रो कञ्चनजङ्घा, अर्को लोत्से, अर्को छ हाम्रो मकालु। यसको राइट एन्सर के हुन्छ होला साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन क सगरमाथा। के हो त? सबैभन्दा अग्लो हिमाल हो है। सगरमाथा सबैभन्दा अग्लो हिमाल हो। र दोस्रो अग्लो हिमाल चाहिँ कुन हो? तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है त। नेपालको दोस्रो अग्लो हिमाल कुन हो भनेर तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नु ल साथीहरू। कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोस् है। तपाईहरुले कमेन्ट गर्न कन्जुसाइ गर्ने है, लाइक गर्न कन्जुसाइ गर्ने काम चाहिँ नगर्नुहोस्, किनभने तपाईहरुले नलेज सेयर गर्दै हुनुहुन्छ क्या त्यसरी है त। त्यसैले यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् भिडियोलाई है, र भनेका चिजहरूलाई कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोस् है। तपाईहरुको सपोर्ट यसरी नै हुन्छ है त। र धेरैजना साथीहरूलाई भन्न चाहन्छु मैले, हाम्रो लोकसेवा अफेयरमा जोडिएका साथीहरू जति हुनुहुन्छ नि, धेरैजनाले भिडियोलाई हेर्नुभएको छ तर सब्सक्राइब गर्नुभएको छैन है। 60% चाहिँ सब्सक्राइब गर्नुभएको छैन। भ्युवर्सहरू टन्नै हुनुहुन्छ है, भ्युवर्स चाहिँ भ्यू जान्छ, राम्रो गइरहेको छ, सबैजनाले मन पराउनु भएको छ, तर पनि सब्सक्राइब चाहिँ गर्नुभएको छैन। किन हो है? कन्जुसाइ लागेको हो या पैसा खर्च हुन्छ भन्ने लागेको हो कि? सब्सक्राइब गरेर भिडियोलाई लाइक गरेर कमेन्ट गरेर तपाईँको पैसा खर्च हुँदैन है।
तपाईहरुले उल्टो हामीलाई के गर्नुहुन्छ, मोटिभेट गर्नुहुन्छ। त्यसैले भिडियोलाई लाइक गर्ने, च्यानललाई सब्स्क्राइब गर्ने काम चाहिँ गर्नुहोस् है। ल त्यस्तै हामीले प्रश्न नम्बर 6 मा जान्छौँ। मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला सप्तरी हो भने सानो जिल्ला कुन हो? ल साथीहरू, यसको अप्सनमा छ महोत्तरी, धनुषा, पर्सा, बारा। सबैभन्दा ठुलो जिल्ला कुन छ त हाम्रो? सप्तरी छ मधेस प्रदेशको भने सबैभन्दा सानो जिल्ला कुन हो त? यसको राइट एन्सर रहेको छ अप्सन क, कुन हो त हाम्रो? महोत्तरी है। महोत्तरी के हो त हाम्रो राइट एन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 7 मा भनेको छ नेपाली सेनामा एक धर्के फिता तलका मध्ये कुनको दर्जानी चिन्ह हो? नेपाली सेनामा एक धर्के फिता है कुनको दर्जानी चिन्ह भनेको छ। यसको अप्सनमा छ प्युठ, अमलदार, हुद्दा, जमदार। यसको राइट एन्सर हुन्छ अप्सन क प्युठ है त। नेपाली सेनामा एक धर्के फिता केमा हुन्छ? प्युठमा हुन्छ है। अमलदारमा 2 धर्के, हुद्दामा 3 धर्के, जमदारमा चाहिँ तपाईहरुको कुन हुन्छ है, कुन कति धर्के फिता हुन्छ अथवा अर्को छुट्टै प्रकारको केही चिन्ह हुन्छ के हुन्छ है, तपाईहरुले कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोस् है त। त्यस्तै प्रश्न नम्बर 8 मा भनेको छ नेपालको क्षेत्रफल कति रहेको छ? नेपालको क्षेत्रफल कति रहेको छ? यो त सबैलाई आउने क्वेसन हो है। अप्सन कमा छ 1,47,516, खमा छ 1,47,517, गमा छ 1,47,518, घमा छ 1,47,519 वर्ग किलोमिटर। यसको राइट एन्सर के हुन्छ र साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन क 1,47,516 वर्ग किलोमिटर एन्सर रहेको छ है त नेपालको क्षेत्रफल। त्यस्तै प्रश्न नम्बर 9 मा जान्छौँ हामी। नेपालले एसिया महादेशमा कति प्रतिशत क्षेत्रफल ओगटेको छ? नेपालले एसिया महादेशमा कति प्रतिशत क्षेत्रफल ओगटेको छ? यसको अप्सनमा छ 0.03, 0.3, 2.82%, अर्को कुनै पनि होइन भनेको छ। कति प्रतिशत ओगटेको छ त? नेपालले एसिया महादेशमा कति प्रतिशत क्षेत्रफल ओगटेको छ? यसको राइट एन्सर रहेको छ अप्सन ख 0.3% है। 0.3% चाहिँ हाम्रो एसिया महादेशमा नेपालले क्षेत्रफल ओगटेको छ। त्यसो भए साथीहरू, म तपाईहरुलाई एउटा क्वेसन गरेँ फेरि पनि, तपाईहरुले चाहिँ कमेन्ट गर्नको लागि एउटा मैले क्वेसन छोड्थेँ फेरि पनि। नेपालले चाहिँ दक्षिण एसियामा चाहिँ कति प्रतिशत भाग ओगटेको छ? नेपालले दक्षिण एसियामा कति प्रतिशत भाग ओगटेको छ? तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है। मैले भनेका क्वेसनहरू कमेन्ट गर्नुहोस् है। कम्तीमा पनि हाम्रो 200 जनाले कमेन्ट गर्नु पर्यो है। 200 जनाको कमेन्ट भरियो भने चाहिँ मैले अर्को भिडियो ल्याउँछु है, पार्ट 2 चाहिँ ल्याउँछु, होइन भने चाहिँ भिडियो आउँदैन, यो कुरा बुझ्ने, ठिक छ नि होइन? 200 जनाको कमेन्ट आयो भने चाहिँ मैले नेक्स्ट पार्टको भिडियो चाहिँ ल्याउँछु है त। मैले क्वेसन भने फेरि पनि, नेपालले एसिया महादेशमा कति प्रतिशत क्षेत्रफल ओगटेको छ? 0.3% हो भने नेपालले दक्षिण एसियामा चाहिँ कति प्रतिशत क्षेत्रफल ओगटेको छ? तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्ने है त, कति हुन्छ भनेर। ल त्यसो भए प्रश्न नम्बर 10 मा भने मैले गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? यसको अप्सनमा छ सोलुखुम्बु, रसुवा, ताप्लेजुङ, बैतडी। यसको राइट एन्सर के हुन्छ ल साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन ख रसुवा है। गोसाईकुण्ड कहाँ पर्छ त? रसुवा जिल्लामा पर्दछ। त्यस्तै प्रश्न नम्बर 11 मा भनेको छ नेपालको सबैभन्दा ठुलो नदी कुन हो? नेपालको सबैभन्दा ठुलो नदी कुन हो? यसको अप्सनमा छ कोशी, गण्डकी, कर्णाली, नारायणी। यो सबैलाई थाहा छ होला साथीहरू। यसको राइट एन्सर रहेको छ अप्सन क, नेपालको सबैभन्दा ठुलो नदी कुन हो त? कोशी नदी हो। सबैभन्दा गहिरो नदी कुन हो? गण्डकी नदी हो। सबैभन्दा लामो नदी कुन हो? कर्णाली नदी हो। यही गण्डकीलाई नै हामीले के भन्छौँ तराई क्षेत्रमा? नारायणी भनेर पनि चिन्छौँ भनेर सबैलाई थाहा नै छ होला। ल त्यस्तै अब हामी जान्छौँ प्रश्न नम्बर 12 मा, सार्क सचिवालय कहाँ रहेको छ? सार्क सचिवालय कहाँ रहेको छ? अप्सनमा छ पाकिस्तान, भुटान, नेपाल, बङ्गलादेश। यो सबैलाई थाहा छ कि होला? यो क्वेसनको एन्सर पनि सबैलाई थाहा छँदैछ हैन। सार्क सचिवालय कहाँ छ त हाम्रो? अप्सन ग राइट एन्सर रहेको छ, नेपालमा रहेको छ है त। सार्क सचिवालय नेपालमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 13 मा जान्छौँ अब हामी। 18औं सार्क सम्मेलन कहाँ आयोजना गरिएको थियो? 18औं सार्क सम्मेलन कहाँ आयोजना गरिएको थियो? अप्सनमा छ पाकिस्तान, खमा छ हाम्रो नेपाल, भुटान, श्रीलङ्का। 18औं सार्क शिखर सम्मेलन कहाँ आयोजना गरिएको थियो? यसको राइट एन्सर रहेको छ अप्सन ख, नेपालमा आयोजना गरिएको थियो। 18औं सार्क शिखर सम्मेलन कहाँ आयोजना गरिएको थियो? नेपालमा चाहिँ के भयो त आयोजना गरिएको थियो। ल साथीहरू, भिडियो कस्तो लागिरहेको छ? एउटा लाइक अवश्य पनि गर्ने। अहिलेसम्म लाइक गर्नुभएको छैन फटाफट लाइक गरिहाल्ने है। मैले भनिरहेको छु फटाफट लाइक चाहिँ गरिहाल्ने। लाइक गरेर सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगर्ने। मैले भनिसकेँ नि होइन, 60% विद्यार्थीहरूले चाहिँ 60%ले चाहिँ के गर्नुभएको छ, यहाँ सब्सक्राइब गर्नुभएको छैन। अब चाहिँ यो भिडियोद्वारा चाहिँ सबैले सब्सक्राइब गरेको हुनुपर्छ है, ठिक ठिक छ नि हैन? सबैजना सब्स्क्राइब गरेको हुनु पर्यो है। ल त्यस्तै प्रश्न नम्बर 14 मा जान्छौँ अब हामी। प्रश्न नम्बर 14 मा भनेको छ मध्य पहाडी लोकमार्ग पूर्वको पाँचथरबाट सुरु भई पश्चिमको कुन जिल्लामा टुङ्गिन्छ? मध्य पहाडी लोकमार्ग पूर्वको पाँचथरबाट सुरु भएर चाहिँ पश्चिममा कुन जिल्लामा टुङ्गिन्छ? अप्सनमा छ डडेलधुरा, बैतडी, दार्चुला, बझाङ। अप्सनमा सुन्नुहोस् है, डडेलधुरा, बैतडी, दार्चुला, बझाङ। यसको राइट एन्सर के हुन्छ होला त साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन ख बैतडी है। यसको राइट एन्सर चाहिँ बैतडी, पश्चिमको बैतडीमा गएर के गर्छ त टुङ्गिन्छ है। त्यसो भए प्रश्न नम्बर 15 मा जान्छौँ अब हामी। नेपालको सबैभन्दा लामो झरना कुन हो? नेपालको सबैभन्दा लामो झरना कुन हो? अप्सनमा छ पचाल झरना, अर्को छ हाम्रो ह्यातुङ, अर्को छ हाम्रो रूप्से, अर्को छ हाम्रो फुङफुङ। यसको राइट एन्सर के हुन्छ ल साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन क पचाल झरना। नेपालको सबैभन्दा लामो झरना कुन हो त? पचाल झरना रहेको छ। पहिला चाहिँ कुनलाई भनिन्थ्यो? हाम्रो ह्यातुङलाई भनिन्थ्यो भने अहिले चाहिँ हाम्रो पचाल झरना हो है त। त्यसो भए अर्को प्रश्नमा जान्छौँ हामी अब। प्रश्न नम्बर 16 मा चारकोसे झाडी कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? चारकोसे झाडी कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? यसको अप्सनमा छ चितवन राष्ट्रिय निकुञ्ज, अर्को छ बर्दिया, अर्को छ लाङटाङ, अर्को छ पर्सा। यसको राइट एन्सर हुन्छ साथीहरू, यसको राइट एन्सर रहेको छ अप्सन क चितवन राष्ट्रिय निकुञ्ज। चारकोसे झाडी कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? चितवन राष्ट्रिय निकुञ्जमा पर्दछ। त्यस्तै प्रश्न नम्बर 17 मा जान्छौँ अब। प्रश्न नम्बर 17 मा भनेको छ तिब्बती खरायोको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? तिब्बती खरायोको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? अप्सनमा छ रारा राष्ट्रिय निकुञ्ज, सेफक्सुन्डो राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर के हुन्छ होला साथीहरू? तिब्बती खरायोको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन ख सेफक्सुन्डो राष्ट्रिय निकुञ्ज। तिब्बती खरायोको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज सेफक्सुन्डो राष्ट्रिय निकुञ्ज रहेको छ। त्यस्तै साथीहरू अब हामी प्रश्न नम्बर 18 मा जान्छौँ। चीनलाई मात्र छुने प्रदेश कुन हो? चीनलाई मात्र छुने प्रदेश कुन हो? यसको अप्सनमा छ लुम्बिनी प्रदेश, अर्को छ कोशी प्रदेश, अर्को छ कर्णाली प्रदेश, अर्को छ गण्डकी प्रदेश। यसको राइट एन्सर के हुन्छ होला साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन ग कर्णाली प्रदेश है। चीनलाई मात्र छुने प्रदेश कुन हो? कर्णाली प्रदेश है। त्यस्तै प्रश्न नम्बर 19 मा भनेको छ कोशी नदीलाई भारतमा के नामले चिनिन्छ? कोशी नदीलाई भारतमा के नामले चिनिन्छ? अप्सनमा छ दामोदर, अर्को छ हाम्रो घाघरा, अर्को छ शारदा, अर्को छ महानन्दा। यसको राइट एन्सर के हुन्छ होला साथीहरू? यसको राइट एन्सर रहेको छ दामोदर है। कोशी नदीलाई हामीले दामोदर भनेर चिन्छौँ है त। अर्को कर्णाली नदीलाई हामीले के भन्छौँ? घाघरा भनेर पनि चिन्छौँ है। ठिक छ नि हैन? कर्णालीलाई घाघरा भन्छौँ है, मेचीलाई महानन्दा है, महाकालीलाई के भन्छ हामीले? शारदा भनेर हामीले चिन्छौँ। त्यस्तै आजको हामी अन्तिम प्रश्नमा जाँदैछौँ। प्रश्न नम्बर 20, नेपाली सेना परमाधिपति को हुने व्यवस्था रहेको छ? नेपाली सेनाको परमाधिपति चाहिँ को रहने व्यवस्था रहेको छ? तपाईँलाई थाहा छ कि छैन? अप्सनमा भनिहालेँ मैले है। मन्त्री परिषद, अर्को छ हाम्रो राष्ट्रपति, प्रधानमन्त्री, कुनै पनि होइन। यो सबैले थाहा भएको क्वेसन हो। यदि थाहा छैन भने पनि थाहा पाउनुहोस् है, यो फिक्स क्वेसन हो यिनी भनेको चाहिँ। नेपाली सेनाको परमाधिपति को हुने व्यवस्था छ? राइट अप्सन कुन हुन्छ होला साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन ख राष्ट्रपति चाहिँ परमाधिपति हुने व्यवस्था रहेको छ। र साथीहरू आजको लागि भिडियो यति नै रहेको छ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। मैले भनेको जुन क्वेसनहरू छ त्यसको एन्सर चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नु भएन र 200 वटा कमेन्ट पुगेन भने चाहिँ तपाईँहरूको नेक्स्ट भिडियो आउँदैन। जब 200 कमेन्ट पुग्छ तब मात्र नेक्स्ट भिडियो आउँछ है त। ल अहिलेको लागि चाहिँ हामी भिडियो यति नै गर्छौँ। हवस् त, धन्यवाद। जय नेपाल।